नमस्कार साथीहरू, नेपाल सरकार युवा श्रम तथा रोजगार मन्त्रालय वैदेशिक रोजगार विभागले चाहिँ एउटा इजरायलको दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन आह्वान गरिएको सूचना भनेर चाहिँ इजरायलको स्याहार केन्द्रमा काम गर्ने गरी 2300 जना नेपालीको लागि भ्याकेन्सी माग गरेको छ है। यो चाहिँ एकदमै धेरै सङ्ख्यामा राम्रो तलब सुविधा भएको एउटा भ्याकेन्सी रहेको छ। तपाईहरुलाई इजरायलमा गएर काम गर्नको लागि यदि तपाईँ इच्छुक हुनुहुन्छ भने यो चाहिँ एकदमै सुवर्ण अवसर रहेको छ है। यो चाहिँ के भनेको छ भन्दा इजरायलको दीर्घकालीन स्याहार केन्द्र auxiliary workers employed in long term care facilities including in group homes located in individual अपार्टमेन्टमा गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिहरूको स्याहारका लागि है। कस्तो कामको लागि हो त भन्दाखेरि गम्भीर शारीरिक तथा मानसिक अपाङ्गता भएका जुनसुकै उमेरका व्यक्तिको स्याहारको लागि हो यो काम चाहिँ। फेरि यो कार्य गर्नको लागि योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र फारम भर्नुहोला भनेको छ। वेब पोर्टल चाहिँ ferms.dofe.gov.np बाट फारम भर्न सकिनेछ है अनलाइन मार्फत। र यो चाहिँ कहिलेसम्म भर्न सकिन्छ भन्दा जेठको 17 गतेदेखि असारको 7 गतेसम्म। अब मुख्यतः तपाईहरुलाई कतिजना कामदार माग गरेको छ त भन्दा 2300 जना कामदार माग गरेको छ, जसमा 60% महिला हो र 40% पुरुष है। 1380 जति पुरुष, 1380 जति महिला र बाँकी पुरुष गरेर माग गरेको छ। यो सहायक कामदार भन्ने पद हो है। यो भनेको 6443.85 NIS Israeli मुद्रा भनेको छ तलब। यो भनेको लगभग 3,49,000 नेपाली हुन्छ है। यसरी चाहिँ 3.5 लाख तलब हुने गर्दछ। इजरायली सरकारको अनुसार बिदा ओभरटाइम पाइन्छ र प्रति हप्ता काम गर्ने दिन भनेको 6 दिन हो र प्रति हप्ता काम गर्ने घन्टा चाहिँ 42 हो है, अतिरिक्त समय बाहेक भनेको छ। वार्षिक बिदा चाहिँ इजरायलको कानुनअनुसार पाइन्छ र खाना सुविधा चाहिँ कामदार आफैले बेहोर्ने हो। बस्ने सुविधा पनि रोजगारदाता इजरायलले चाहिँ बस्ने सुविधा दिन्छ, तर पैसा आफैले तिर्नुपर्छ भनेको छ है। अब करार अवधि सुरुमा 1 वर्ष हो र यसलाई करार अवधिलाई थप गरेर 5 वर्षसम्म बनाउन सकिन्छ भनेर यो बेसिक जानकारी तपाईँहरूको लागि भयो। अब तपाईँहरूलाई योग्यता के चाहिन्छ, कस्तो कस्तोले एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू थप जानकारी हेरौँ है। अब यहाँ आवश्यक न्यूनतम योग्यता भनेर दिएको छ। यो चाहिँ तपाईँ नेपाली नागरिक हुनु पर्यो र तपाईँ 25 वर्ष पुरा भएर 45 वर्ष ननागेको हुनु पर्यो र तपाईँको शारीरिक हेर्ने हो भने कम्तीमा 1.5 मिटर उचाइ हुनु पर्यो तपाईँको र कम्तीमा 45 केजी चाहिँ तौल हुनु पर्यो। र घमा के भनेको छ भन्दा कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको है। यदि तपाईँ 10 कक्षा उत्तीर्ण हुनुहुन्छ भने अनमी वा सिएमए सम्बन्धी विषयमा कम्तीमा 15 महिनाको अध्ययन पुरा गरेको हुनु पर्यो वा तपाईँ 10+2 पास गर्नुभएको छ र अथवा सो शैक्षिक योग्यता छ अनि नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको भनेको छ है। अब के छ त भन्दा तपाईँ 10 पास गरेर अनमी वा सिएमएमा 15 महिना पढेको भए पनि हुनु पर्यो, अर्थात् 12 पास गरेर कम्तीमा 3 महिनाको केयर गिभिङ तालिम गरेको हुनु पर्यो है। अब यदि गर्नुभएको छैन भने पनि यो त छोटो समयमा गर्न पनि सकिन्छ वा सर्टिफिकेटहरू निकालेर तपाईँले आवश्यक कार्यार्थ गर्न सक्नुहुन्छ, यो चाहिँ बुझ्नुपर्छ है। अब विगतमा इजरायलमा गई कार्य नगरेको पनि हुनु पर्यो। यदि तपाईँ पहिले नै इजरायलमा गएर कुनै विषयमा काम गरेर आउनु भएको छ भने पाउनुहुन्न। त्यस्तै तपाईँको बाबु, आमा, पति, पत्नी, छोरा, छोरी इजरायलमा बसोबास नगरेको वा कार्यरत नरहेको हुनुपर्छ है। इजरायलमा तपाईँको यी आफन्तहरू कोही पनि हुनु हुँदैन। यो कुरा रहेको छ तपाईँको न्यूनतम योग्यतामा। त्यस्तै अब अर्को पनि के छ भन्दा शारीरिक र मानसिक रूपमा तपाईँ स्वस्थ रहेको हुनुपर्छ र कुनै प्रकारका जीर्ण रोगहरू जस्तै क्षयरोग, हेपाटाइटिस, भिरिङ्गी, गोनोरिया, एड्स लागेको हुनु हुँदैन तपाईँलाई र गरुङको सामान उचाल्न सक्ने सामर्थ्य हुनुपर्छ तपाईँमा। लगायत स्याहार केन्द्रमा सहायक कामदारको रूपमा कार्य गर्न सामर्थ्य भएको र दुर्व्यसनमा नलागेको व्यक्ति हुनुपर्छ भनेको छ। अब प्रवेशाज्ञाको लागि प्रक्रिया प्रारम्भ गर्दाको मितिमा आवेदकको पासपोर्ट म्याद भ्यालिडिटी समाप्त हुन कम्तीमा 3 वर्ष बाँकी रहनुपर्नेछ भनेको छ है। अब तपाईँले यसको लागि चाहिँ गर्दाखेरि तपाईँको पासपोर्टमा कम्तीमा 3 वर्षको भ्यालिडिटी चाहिँ बाँकी रहेको हुनुपर्छ है। 3 वर्षभित्रै एक्सपायर नहुने हुनुपर्छ। अब दरखास्त दिने प्रक्रिया भनेको छ, कसरी फर्म भर्ने भनेर यहाँ डिटेलमा लेखिदिएको छ, सर हेर्नु होला। यो विभागको वेब पोर्टल .dofe.gov.np मा उपलब्ध अनलाइन फारम भर्नुपर्नेछ। अनलाइन फारम भर्ने युजर म्यानुअल पोर्टलमै उपलब्ध छ भनेको छ। अब अनलाइन प्रणाली FERMS मा दर्ता भएका दरखास्त स्वीकृत अस्वीकृत भए पश्चात आवेदकलाई प्रणाली दर्ता भएको मोबाइल नम्बर वा इमेलमा सूचना पठाइनेछ। अपुग कागजात अपलोड गर्न सिस्टमबाट उम्मेदवारलाई जानकारी गराइनेछ। सिस्टमबाट अपलोड गर्नुपर्ने भनी जानकारी गरेका कागजात अपलोड नगरेमा दरखास्त अस्वीकृत हुनेछ भनेको छ। उम्मेदवारले अङ्ग्रेजी भाषा परीक्षणको प्रमाणपत्रका रूपमा इजरायलको PIBA ले तोकेको CIIN International Qualifications Private Limited, Tripureshwor, Kathmandu योबाट चाहिँ लिएको क्याम्ब्रिज अपस्किल इङ्ग्लिस टेस्टको कम्तीमा reading A2, writing A1, listening A2, speaking B1 भएको प्रमाणपत्र अपलोड गर्नुपर्नेछ भनेको छ। तोकिएको न्यूनतम मापदण्ड नपुगेको दरखास्त अस्वीकृत हुनेछ भनेको छ है। अब त्यसको लागि तपाईँहरूले यो जुन त्रिपुरेश्वर काठमाडौँमा भएको यो CINN international qualification private लिमिटेडबाट एउटा टेस्ट पनि दिनु पऱ्यो र त्यो टेस्टमा चाहिँ यहाँ भनेअनुसार रिडिङमा A2, राइटिङमा A1 र लिसनिङमा A2 अनि स्पिकिङमा B1 ल्याउनु पऱ्यो है। यो अङ्ग्रेजी भाषा पनि आवश्यक छ। त्यस्तै घमा उम्मेदवारले पासपोर्ट र वैध प्रहरी चारित्रिक प्रमाणपत्र है, भ्यालिड पुलिस रिपोर्टको स्क्यान कपी अपलोड गर्नुपर्नेछ भनेको छ। अपलोड गरिएका आफ्ना कागजातको वैधानिकता पुष्टि गर्ने उत्तरदायित्व उम्मेदवारको हुनेछ। गलत ठहरेमा सम्बन्धित उम्मेदवार नै कानुन अनुसारको कारबाहीको भागी हुनेछ भनेको छ। अब फेक डकुमेन्ट देखाउँदै हुनुहुन्छ भने विचार गर्नुहोला, यो पहिले नै वार्निङ दिएको छ। त्यस्तै दरखास्त स्वीकृत भएका उम्मेदवारलाई इमेल वा मोबाइल नम्बरमा जानकारी पठाइनेछ, साथै विभागको वेबसाइटमा प्रकाशित हुनेछ भनेको छ। उम्मेदवारले यसैसाथ संलग्न गरिएको Addendum to waiver of confidentiality of इन्फर्मेसनमा दरखास्त गरी अपलोड गर्नुपर्नेछ भनेको छ। अब त्यहाँ संलग्न गरिएको कागजात डाउनलोड गरेर दरखास्त गरेर त्यसलाई दस्तखत गरेर साइन गरेर फेरि अपलोड गर्नुपर्छ। त्यस्तै उम्मेदवारले आफ्नो उचाइ र तौल खुलाइ सो घोषणा form Addendum 1 self declaration on height, weight, eligibility and selection process भरी आवेदनसँगै पेश गर्नुपर्नेछ भनेको छ। सो घोषणा गरेको उचाइ र तौल तोकिएको सीमाभन्दा कम भएमा उम्मेदवारलाई स्वत रोस्टरबाट हटाइनेछ भनेको छ है। आफैले सेल्फ डिक्लेरेसन गर्नु पर्यो, नाप्दाखेरि चाहिँ त्योभन्दा कम हुनु भएन। अनि अपलोड गर्नुपर्ने कुराहरू चाहिँ यो विभागको वेबसाइट र योबाट डाउनलोड गर्न सकिनेछ भनेको छ है। FERMS.dofe.gov.nबाट तपाईँले के के अपलोड गर्नुपर्ने हो ती कुराहरू डाउनलोड गर्न सकिन्छ। आवेदनका साथ पेश गरिएका विवरण प्रमाणहरू अन्यथा प्रमाणित भएमा जुनसुकै समयमा निजको दरखास्त रद्द गर्ने अधिकार विभागमा सुरक्षित रहनेछ भनेको छ। तोकिएका बमोजिम सम्पूर्ण कागजात आवेदनका साथ पेश नभएको पाइएमा दरखास्त स्वीकृत हुने छैन भनी भनेको छ है। त्यस्तै दरखास्त स्वीकृत र छनौट गर्ने प्रक्रिया भनेको छ 3 नम्बरमा। यो पहिलो चरणमा FERMSबाट स्वीकृत भएका उम्मेदवारहरूको सूची तयार गरिनेछ भनेको छ। त्यस्तै छनौट समितिले योग्य उम्मेदवारको सूचीको अन्तिम रोस्टर तयार पारी PIBAलाई जाँचबुझ नेमचेकका लागि उपलब्ध गराउनेछ। PIBAको जाँचबुझमा सफल भएको उम्मेदवारको सूची प्राप्त भएपछि विभागको वेबसाइटमा प्रकाशित गरिनेछ। PIBAले इम्प्लिमेन्टेसन प्रोटोकल बमोजिम अन्तिम रोस्टरमा भएका उम्मेदवारको लटरीबाट आवश्यक कामदार छनौट गर्नेछ भनेको छ है। यो चाहिँ कसरी छनौट गर्ने भन्ने कुरा रहेको छ। त्यस्तै यही प्रोसेसमा छनौट भएका उम्मेदवारको पहिलो चरणमा 1000 जनालाई यथाशीघ्र रोजगार प्रक्रियामा समावेश गराइने, बाँकी 1300 जनालाई पहिलो चरणको प्रक्रिया पुरा भए पश्चात मात्र गर्ने भनेको छ। रिजर्भ पुलमा राखिएका उम्मेदवारलाई PIBAको आवश्यकता अनुसार रोजगार प्रक्रियामा समावेश गरिनेछ। लटरीबाट छनौट हुनुभएका सम्पूर्ण उम्मेदवारको इजरायल सरकारद्वारा सूचीकरण गरिएका स्वास्थ्य संस्थाबाट तोकिए बमोजिमको मेडिकल जाँच गर्नुपर्ने। छनौट गरिएका कामदारको रोजगार सम्झौता हस्ताक्षरको लागि PIBAले विभागमा उपलब्ध गराउने। रोजगार सम्झौता भई प्रवेशाज्ञा प्राप्त गरेका कामदारलाई विभागले श्रम स्वीकृति प्रदान गर्नेछ। प्रवेशाज्ञाको लागि सिफारिस गरेको उम्मेदवारले प्रवेशाज्ञा पाउने वा नपाउने विषयमा विभाग उत्तरदायी हुने छैन भनेको छ। अब पूर्व शर्त भनेर तोकेको छ तपाईँहरूलाई। छनौट भएका कामदारले आवश्यक परेमा इजरायल प्रस्थानको 72 घन्टा अगाडि आफ्नै खर्चमा कोभिड-19 परीक्षण गरी नेगेटिभ रिपोर्टको सँगै राख्नुपर्ने। इजरायल प्रवेश पश्चात इजरायली स्वास्थ्य मन्त्रालयले तोके अनुसार कामदारले आवश्यक खोपहरू लिन मन्जुर गर्नुपर्नेछ भनेको छ है। अब खोप लिन्न भन्न पाइने छैन, स्वास्थ्य मन्त्रालयले के तोक्छ इजरायलको। अनि स्वास्थ्य परीक्षण प्रमाणपत्र पेश गर्नुपर्नेछ। इजरायलमा गैर कानुनी बसाइँ नगरेको, इजरायलमा बसोबास गर्ने कुनै मनसाय नभएको र करार सम्झौता अवधि समाप्त भएपछि इजरायल अनिवार्य रूपमा छोड्नुपर्नेछ। करार सम्झौतामा उल्लेख भएका काम बाहेक अन्य क्षेत्रमा काम गर्न पाइने छैन भनेको छ। इजरायलको लागि प्रवेशाज्ञा प्राप्त गर्न योग्य कामदारले इजरायल प्रस्थान गर्नु पूर्व राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठान भैँसीपाटीबाट अभिमुखीकरण तालिम पनि लिनुपर्नेछ है। यो कहाँबाट के गर्नुपर्नेछ ख्याल गर्नु होला है। त्यहाँ कताबाट टेस्ट गर्नुपर्छ, कताबाट तालिम लिनुपर्नेछ।
त्यस्तै सेवा सम्बन्धी शर्तहरू भनेको छ। सेवा सुविधा के कस्तो छ, कार्य विवरण के हो त? इजरायली हेरचाह केन्द्रमा रहेका गम्भीर अपाङ्गता भएका सबै उमेरका व्यक्तिको स्वास्थ्य, सरसफाइ, पोषण, हिँडडुल लगायत सुपरभाइजरबाट प्राप्त निर्देशनअनुसार सहयोग पुर्याउनु पर्नेछ भनेको छ। कार्य सिफ्ट भनेको रोजगारदाताले आवश्यकता अनुसार समय समय कुन सिफ्टमा कति घन्टा राख्ने भनी निश्चित गर्नेछ उसैले है, इजरायल सरकारले। त्यस्तै विदेशी कामदारको कोष जम्मा भनेको छ मासिक पारिश्रमिकको 12.5% रकम रोजगारदाताले कामदारको नाममा खोलिएको बैङ्क खातामा जम्मा गर्नेछ। करार अवधि समाप्त हुनासाथ इजरायल छोड्ने कामदारलाई निजको खातामा जम्मा रकम भुक्तानी दिइनेछ। करार अवधि समाप्त भएपछि पनि इजरायलमा गैरकानुनी रूपमा बसेमा तोकिएको प्रतिशत रकम कोषबाट कट्टा गरिने र गैरकानुनी बसाई 6 महिना नआएकोमा कोषमा जम्मा सम्पूर्ण रकम जफत गरिनेछ भनेको छ है। अब इजरायली श्रम कानुन अनुसार कामदारको मासिक पारिश्रमिकबाट कट्टा हुने शीर्षक के के छन् त? रोजगारदाताबाट उपलब्ध गराइने स्वास्थ्य बिमाको प्रिमियम रकम, आवास र खाना खर्च, सम्पत्ति कर, पानी र बिजुली महसुल, आयकर, यति कुरा चाहिँ काट्छ है तपाईँको मासिक तलबबाट। अब यहाँ सहायक कामदारमा छनौट कामदारले स्वयंले बेहोर्ने पर्ने अन्य खर्च शीर्षकहरू भनेको छ। तपाईँले बेहोर्ने के के हो त भन्ने कुरा यहाँ दिएको छ। अब हवाई भाडा एकतर्फी नेपालबाट इजरायलको एकतर्फीको भाडा अनुमानित खर्च रकम प्रचलित बजार दर अनुसार बेहोर्नु पर्यो। स्वास्थ्य बिमाको उमेर अनुसार यहाँ दिएको छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिमको पनि रु 700 महिलाको हकमा निःशुल्क भनेको छ, यो पनि बेहोर्नु पर्यो। पासपोर्टको राजधानी विभागले तोके अनुसार बेहोर्नु पर्यो। स्वास्थ्य परीक्षणको रु 9500 भनेको छ, यो आफैले बेहोर्नु पर्यो। अङ्ग्रेजी भाषा परीक्षण शुल्क 5000 रुपियाँ बेहोर्नु पर्यो। कोभिड-19 PCR परीक्षण आवश्यकता अनुसार यो गर्नु पर्यो। वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा 1500 गर्नु पर्यो। सामाजिक सुरक्षा कोषमा जम्मा रु 2308 चाहिँ गर्नु पर्यो। अब सम्पर्क भनेर यहाँ थप तपाईँलाई केही जानकारी चाहिन्छ भने G2G section भनेर यो नम्बर र IT section भनेर यो नम्बर दिएको छ, इमेल पनि दिएको छ। यहाँ तपाईँले एकदम बुझेर मात्रै भर्नु होला, आफूले पाइन्छ पाइँदैन, फेरि खर्च पनि धेरै नै लाग्छ फर्म भर्दा। अब यी कुराहरू परीक्षण गर्नु पर्यो, आफ्नो अङ्ग्रेजी भाषा टेस्ट गर्नु पर्यो। त्यही भएर चाहिँ कन्फर्म गरेर सबै कुरा बुझेर मात्रै फर्म भर्नु होला। यो सूचना वेबसाइटमा पनि हेर्न सकिनेछ भनेको छ। अब अरू कुराहरू पुनश्च भनेर दुई तिनवटा कुरा दिएको छ। यो कुरा चाहिँ ख्याल गर्नु होला तपाईँले, एकदम तलब चाहिँ आकर्षक छ तर मापदण्ड धेरै नै पुरा गर्नुपर्ने छ। त्यही भएर आफू यसको क्यापेबल छु, लायक छु कि छैन भन्ने कुरा बुझेर मात्र अप्लाई गर्नलाई ट्राई गर्नुहोला। त्यहाँ दिएको नम्बरहरूमा कन्ट्याक्ट गरेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब यहाँ PIBA ले तोकेको यो इन्टरनेसनल क्वालिफिकेसनको अङ्ग्रेजी भाषाको परीक्षण भनेको छ, त्यसको लागि यहाँ नम्बरहरू दिएको छ है। यो नम्बरहरूमा अब के के परीक्षण हुने हो, कस्तो कस्तो कुरा हुने हो, मैले सक्छु कि सक्दिनँ भन्ने कुराहरू बुझ्न सक्नुहुन्छ। 5000 लाग्दो रहेछ टेस्टको। अब त्यस्तै अभिमुखीकरण भनेको छ, के के कुराहरू डाउनलोड गरेर फर्म भरेर फेरि उ गर्ने भन्ने कुराहरू पनि राम्रोसँग ख्याल गर्नुहोला। सेल्फ डिक्लेरेसन भनेको छ, दस्तखत गर्ने भनेको छ, एकदम परिपक्व तरिकाले पुरै जिम्मेवारी लिएर लाँदैछ। अब यसमा तलब मात्र नहेरी सबै कुरा हेर्नुहोला र विचार गर्नुहोला। तपाईँ यदि यो गर्न क्यापेबल हुनुहुन्छ भने फर्म भर्न सक्नुहुन्छ है।